चिज पनि त्यसलाई मेन्टेन गर्न सकेन होला, त्यो दोस्रो पाथ हो, हामीसँग त छैन। अहिले मानौ एउटा समृद्धि, भौतिक समृद्धिको विषय, हाम्रो उमेरको अलिकति सानो होला तर देश हाँक्ने एउटा युवा, हातमा उसँग स्मार्टफोन छ तर चेतना शून्य छ। हामीले देशमा अहिले हेर्दै गर्दाखेरि हामी कहाँ एकदम ठुलो भोग छ, भौतिक विकास चाहियो हामीलाई भनेको छ, पूर्वाधार चाहियो भनेको छ। अहिले पनि यो सङ्घीय भएको चिज पनि त्यसलाई मेन्टेन गर्न सकेन होला, त्यो दोस्रो पाथ हो, हामीसँग त छैन। अहिले मानौ एउटा समृद्धि, भौतिक समृद्धिको विषय, हाम्रो उमेरको अलिकति सानो होला तर देश हाँक्ने एउटा युवा, हातमा उसँग स्मार्टफोन छ तर चेतना शून्य छ। हामीले देशमा अहिले हेर्दै गर्दाखेरि हामी कहाँ एकदम ठुलो भोग छ, भौतिक विकास चाहियो हामीलाई भनेको छ, पूर्वाधार चाहियो भनेको छ। अहिले पनि यो सङ्घीय।
र यसरी लाँदाखेरि ब्युरोक्रेट्स राष्ट्रको चाहिँ अब स्थायी सरकार भनेको ब्युरोक्रेट्ससँग चाहिँ सरकारले एकदमै नजिक भएर बुझेर ब्युरोक्रेट्सलाई पनि अब काम कार्य गर्ने सिजनमा अथवा रिटायर लाइफमा पनि उहाँहरूलाई चाहिँ राजनीतिमा ल्याउन सक्यो भने देशलाई चाहिँ उहाँहरूले चाहिँ के चाहिँ इनपुट दिन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
न कि अहिलेका पार्टीहरू जस्तो आफ्नै परिवार बनाउने, आफ्नै नाता बनाउने र आफ्नै पेट भर्ने र देशलाई घात गर्ने काम यदि हुन्छ भनेदेखि हामी नागरिकहरू पनि त्यसो चुप लागेर बस्दैनौँ, हामी पनि जिम्मेवार छौँ।
यो म ब्यागमा जान्छु, ब्यागमा उभिन्छु अनि हान।
हामीले थ्रेट गर्नुपर्छ, यो नागरिकको हैसियतले थ्रेट गर्नुपर्छ, यो राष्ट्रियको हिसाबमा हामीहरूले थ्रेट गर्नुपर्छ, देशभक्तको हिसाबमा हामीहरूले थ्रेट गर्नुपर्छ र जति बेला शक्ति हाम्रो हुन्छ त्यति बेला हामी थ्रेट गर्न सक्छौँ। त्यसैले म सबैलाई अनुरोध गरेँ, यसलाई लगातार रूपमा अगाडि लैजाउँ, यसलाई पर्मानेन्ट हिसाबमा लैजाउँ। अझ हुन्छ भने हाम्रो चाहना छ, यहाँ लेखिएको छ सिन्डिकेट सिस्टम टिकटको चिन्हको बारेमा, यो ज्यादती भएको छ हाम्रो देशमा, हाम्रो व्यवस्था त्यसरी गरिएको छ। यहाँ ठुला पार्टीहरूले साना पार्टीहरूलाई दमन गरिएको छ कि उहाँहरूले आफ्नो पार्टीको चुनावमा उठ्न पाउनुहुन्न, उहाँहरूले अन्य चुनावमा उठ्नुपर्छ। त्यो भनेको ठुला पार्टीहरूको दादागिरी हो। हामी चाहिँ के चाहन्छौँ भनेदेखि सबै यो देशका 177वटा करिब पार्टी छन्, यी।